उहाँको चाहिँ पाठ पाठ आउँछ छोराछोरी छोराको खिलाफ। अब हरेक उसमा छोराले यस्तो गर्यो उस्तो गर्यो भनेर उहाँको अहिलेसम्म आइरहेको छ। हामीले भोडकास्टहरू पनि हेरिरहेको छौँ।
त्यही त।
टिकटकमा पनि हरेक शब्दमा छोरालाई बुहारीले घोचिरहेको हुन्छ। उहाँको बुहारी हो, कहिले बुहारीले बुहारी भनेको सुनिँदैन, थर्ड पर्सन भनेर न्याम टेक दिनुभएको छ होइन। अहिलेसम्म बुहारी भनेर उच्चारण कहिले उहाँले त्यो शब्द मुखमा लिनै भएको छैन होइन। अनि यति साह्रो अपराध चाहिँ के गर्यो अब बुहारीले, उनीहरूलाई थाहा होला होइन।
छैन छैन।
तर हामीले जुन अहिले यहाँ देख्दाखेरि चाहिँ त्यस्तो केही देखेको छैनौँ, तर उहाँको पाठ पाठ आइरहेको छ, हरेक कुरामा छोराको बारेमा ऊ आइरहेको छ। तर मैले सुन्दाखेरि चाहिँ मैले त्यो छोराले चाहिँ कहिले पनि आमाको खिलाफ बोलेको सुने आउनु लाइफै त आउँदैन, के खिलाफ बोल्नु र होइन। बुहारी आउँछ, बुहारीले एक शब्द सासूको बारेमा बोलेको सुनेको छुइनँ कि मैले कुनै पाठ छुट्याएँ कि मैले चाहिँ सुनेको छुइनँ त्यस्तो। यदि छोरा बुहारीले आमाको बारेमा कुनै नराम्रो बोलेको, कुनै त्यस्तो आमाको खिलाफ गयो भने त हामी पनि आमा हो, हामी पनि छोड्दैनौँ उनीहरूलाई होइन। तर हामीले त्यस्तो केही सुनेको छैन होइन, केही सुनेको छैन।
हो नि,
र जुन आज भयो यो कुराले चाहिँ एकदमै मन भारी भएको छ। मलाई मात्रै त्यस्तो भयो कि सारा आमाहरूलाई त्यस्तो भयो, त्यो त आफ्नो
सारा
सबैलाई त्यही हो नि।
मनको
आमाहरूलाई भयो,
सुन्नु,
कुरा हो होइन।
सारा आमाहरूलाई
सारा आमा भएको हो। यता सुन्नु, पहिला बाबुले आफ्नो आमालाई यति तारिफ गर्थ्यो कि मेरो मम्मीले हजुरआमा हजुरबा हाम्रो मामा हामी सबैलाई मेरो मम्मीले पढाएको भनेर यति तारिफ गर्थ्यो पहिला।
यो चाहिँ
अनि फोटो त्यो पुलिस भएको फोटो पनि
दुःख गरेको भनेर त्यही आमाको तारिफ गर्यो के अरे पब्लिकमा भनेर अहिले आमाले इनाम दिनुभएको नि त।
इनाम अहिले इनाम पायो नि बाबुले, ऊ गजबले इनाम पाएन त नि, तारिफ यति तारिफ गर्थ्यो कि बाबुले पहिला। अहिले ऊ इनाम पाइहाल्यो त, आमाको ठुलो इनाम पायो त आमाको बिचरा।
यसो चाहिँ गर्नुपर्छ बहिनीले।
छोराले मेरो ठुलो तारिफ गर्यो, मैले यति पुरस्कार त दिनुपर्छ मेरो छोरालाई भन्ने भयो।
यो
त्यही त
मेरो विचारमा चाहिँ एकदमै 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 यो
त्यही हो।
गर्नेले कुनै
नगर्नुपर्छ बहिनीले। यो चाहिँ
कहिले पनि नराम्रो बोलेको छैन, भनेको छैन। त्यो छोरा बुहारीले कहिले पनि तिनीहरूको लागि बरु ऊ बोल्दै बोल्दैन के, बोल्दै बोल्दैन, बरु ऊ लाइफमै आएन, बोल्दै बोलेन। अनि कहाँबाट उसलाई गाली गर्यो, बेइज्जत कहाँ गाली बेइज्जत गर्यो?
त्यही त पहिलो कुरा आफ्नो छोरालाई दुनियाँले गर्भमा तुइनु हुनुभन्दा नहुनु जाति भनेर शङ्खा बजाएर पशुपतिमा जलाउँदासम्म त्यस्तो खालको आमाकैबाट त्यस्तो त्यस्तो कुराहरू पनि बाबुले सहनु पर्यो होइन। यो कुरामा पनि मलाई त साह्रै चित्त, म त साह्रै रुएँ के, आफ्नो जिती जाग्दी छोरालाई शङ्खा बजाएर पशुपतिमा जलाउँदा फुलको माला लगाइदिँदा त्यतिखेर मलाई साह्रै चित्त दुख्यो। कसको कारणले गर्दा, आफ्नै आमाको कारणले त्यो त्यस्तो त्यस्तोसम्म भयो होइन। मलाई चाहिँ
अझै पनि पुगेन, अझै पनि पुगेन, अझै पुगेन, नपुगेर थपथप हुँदैछ, अझै पुगेन कि अझ उसको ढोका अझै नपुगे रहेछ भन्न पर्यो नि।
म पनि आमा हो, म पनि सिङ्गल आमा हो होइन। मलाई चाहिँ छोरालाई यस्तो गरेको चाहिँ एकदमै ठिक लागेन होइन, एकदमै ठिक लागेन एकदमै। जुन यो आजको त्यो हेरेपछि मलाई एकदमै मेरो मन भारी भएको छ, एकदम चित्त दुखेको छ। हाम्रो त कुनै ब्लडको रिलेसन छैन, केही छैन, हामीले त निस्वार्थ माया गरेको मात्रै हो। छोरा उहाँकै हो होइन, भोलि गएर जति राम्रो गरे पनि उहाँकै हो, उहाँले जे गरे पनि उहाँकै हो, हाम्रो त माया मात्रै हो होइन, केही पनि होइन।
हो नि।
तर यो सही भएन जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ, एक न एक दिन सत्यको जित भएको देख्न पाइयोस्, देख्न पाइन्छ।
सत्य चाहिँ
अब चाहिँ देख्न पाइन्छ,
सत्यको चाहिँ जित हुनै पर्छ होइन, यदि भगवान छ भने।
जित हुनै पर्छ, जित भएको देख्न पाइन्छ।
पाउन पाइन्छ।
हामी पनि यहीँ छौँ।
Hello hello,
Hello
hello,
hello,
sir.
नमस्ते नमस्ते।
नमस्ते नमस्ते बाबु।
नमस्ते।
नमस्ते भाइ, छोरा।
के भएको हो यो, के भएको हो? साह्रै गाह्रो दुःख लाग्दो खबर पो सुनिन्छ त हौ।
अचम्मै अचम्मै, यो त
यो त
लाग्दो भन्दा पनि
पहिलो पटक होला यस्तो नेपालमा यस्तो उ भएको त।
यस्तो एउटा यो अघि मैले भिडियो हेरेँ, अघि भर्खर हेरेँ है भिडियो चाहिँ।
हजुर।
अँ बाबु,
म चाहिँ मलेसियामा छु, घर त उता इटरी हो मेरो पनि।
अँ।
अँ बाबु,
अनि रेखा दिदीहरूसँग नि बोलिरहेको छु, अनि यता लामा दाईहरूसँग सबैसँग, टेङ्जिङ दाईहरूसँग सबै बोलिरहेको छु नि म। बोल्न त सबैसँग, हजुरसँग मात्र नबोलेको, म बोलेको छुइनँ।
अँ।
हजुर हजुर भाइ, अनि आजको भ्लग चाहिँ कस्तो लाग्यो?
पहिलोचोटि हो हजुर, के भला राम्रो लाग्ने, उता दाइहरूले सबैले हालिरहेको थियो भला गरौँ, अनि उता सबै हेरेँ, आरबिटी दाइहरूकोदेखि पनि हेरेँ, अनि उतादेखि हेरेँ, राम्रो लाग्यो। अलिकति कस्तो कस्तो क्या दुःख लाग्दो रहेछ क्या त्यो। अरू बेला खुसी अलिकति मनमा अलिकति फिल के हुँदा राम्रो खुसी हुन्थ्यो भने आज चाहिँ अनौठो क्या। अरू बेला त आरबिटी दाई पनि अस्ति काठमाडौँ जाँदा पनि राम्रो थियो, अनि पछि पनि राम्रो। आरबिटी दाईले पनि हालिरहेको छ। आरबिटी दाईसँग त म प्रायः जस्तो उयसमा भइरहेको छु हामीहरू, अनि त्यतादेखि पनि हेर्छु अनि यता पनि हेर्छु क्या, दुइटादेखि हेर्छु। अनि अलिकति नराम्रो, अलिकति कस्तो फिल क्या, नमिठो खालको।
तितो खालको छ, तितो।
एउटा आमाले गरेर एउटा छोराको खुसीमा एउटा आमा त एउटा छोराले प्रगति गर्दैछ नि, एउटा आमा त खुसी भएर एउटा ठुलो मन गरेर बस्नुपर्ने हो नि।
हो नि, त्यही त।
नेपालको यो पहिलो घटना होला जस्तो लाग्यो कि मलाई।
यो अन्त अचम्म लाग्छ क्या, अब केस लाग्नु अरे के लाग्नु अरे, यो त कस्तो खालको हो यो त, अचम्म लाग्यो त।
हो,
यस्तो पनि हुन्छ र नेपालमा?
यसैले त भनिन्छ त नेपालको कानुन दैवले जानुन् भनेको कारण यही त हो त।
एउटा म हेर्नु है, म अब घर म एउटा घर छोडेर हिँडेको 7 वर्ष भइसक्यो। म इन्डिया बसेँ, इन्डियादेखि बुढीहरू अलिक काठमाडौँमा छ, घर छोडेर काठमाडौँ बसेँ। मेरो बच्चा जन्मेको,
ए बाबु लाइभ आयो भनेछ त।
मेरो बच्चा जन्मेको आज मेरो बच्चा जन्मेको भनेपछि आज राति,
ऊ आयुजेले सबै जाम उता भनेछ।
आज राति मेरो बच्चा जन्मेको, भोलिपल्ट म विदेश हिँड्नु परेको थियो। म 7 वर्ष भइसक्यो।
के भनेछ अरे दिदी?
बाबु आछ र?
म हेर्छु हेर्छु।
हजुर हजुर भाइ भन्नु न।
हेर्नु त दिदी।
आयुष आछ, आयुष आछ।
ए लु लु, जाम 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 दिदी, जाम जाम, ल जाम जाम।
जाम जाम जाम, बाबु आएर जाम है नानी, जाम जाम।
ल ल हुन्छ।
जो लाइभ हुनुहुन्छ उहाँलाई यता भनिदिनुहोस्, यता जोइन हुनुहोस् भनेर। मैले फलो पनि गरेको छु उहाँलाई, यता जोइन हुनुलाई भनिदिनुहोस् त एकचोटि। म अनि सम्झाउँछु उहाँलाई राम्रोसँग के हो कुरा, के भन्ने हुन्छ, के बोल्दै हुन्छ, यो कतिको झुट कतिको सत्य म यतै भन्छु उहाँलाई, उहाँकै अगाडि बसेर भन्छु। म यता कम्पिटिसन गर्न आएको होइन, जस्ट म यता आएको हजुरआमाको बारेमा जुन जे जे कुराहरू भन्दै हुन्छ उता एक पछि त त्यहाँबाट 1% पनि होइन ठिक भइदिएको म चुप लाएर बस्थेँ होला। हिजोको दिनमा मै होइन 100को 100 ठिक भयो भने म चुप लाएर बसेको थिएँ। हजुरआमाको बारेमा म चुप लाएर बस्थिनँ है। उहाँलाई भनिदिनुहोस् न यता आउनुहोस् भनेर। तेरो फोन दिएर म कल गरेर भन्छु। नम्बर छैन?
टुमा टुमा।
फोन त उठाउने होइन, होइन सत्यता हो भने त बोल्न सक्नु पऱ्यो नि त, जुन ठाउँ पनि कति चुप बस्नु।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले
दादा हजुरआमाको लागि यार खेदो हेर्नु त, हिजो मलाई मारेर पुगेन, अब हजुरआमाले मार्न खोजेको केही भयो भने
त्यही भएर।
तपाईँले डायल गर्नुभएको
फोन उठाउन सक्नु पऱ्यो नि। लाइभमा बोलाइदिनुहोस् गाइज, म भन्छु मेरो अगाडि कुरा गर्नुहोस् भन्नु न, जे जे भन्नुहुन्छ त्यो मेरो अगाडि पनि भन्न मिल्छ नि त होइन र? सत्यता त आउँदैन अरे। हुन्छ ठिकै छ। जसमा यता हजुरआमाको त्यो कुराहरू नराम्रो नराम्रो कुराहरू सुनेर मात्र म यता आएको, जुन हजुरआमाको माथि दोष आउँदैछ त्यसमाथि म चुप लाएर बस्दिनँ होइन। जो मान्छेले मेरो लागि गरेको छ र जो मान्छे मेरो लागि छ त्यसको लागि त म चुप लाएर बस्दिनँ है। प्लिज उहाँलाई बोलाइदिनुहोस्, उहाँलाई बोलाइदिनुहोस् एकचोटि। म केही बोल्दिनँ उहाँलाई, बरु त्यही जे बोल्दै हुन्छ मेरै अगाडि बोल्नुहोस् भन्नु न। कल गर्दा
तपाईँले डायल गर्नुभएको नम्बर
मैले आरनको फोनबाट उहाँलाई कल गर्दैछु, भनिदिनुहोस् उहाँलाई होइन। मेरो बारेमा त बोले बोले ठिकै छ, मेरो बारेमा जे सुकै भने दुनियाँले मलाई जे सुकै भने ठिक छ, म अप्नाउन त्यसमा केही छैन, अप्नाएर बसेको छु, गरिरहेको छु। अब हजुरआमाको माथि या त्यही कुरा सेम होइन, छोडिदिनु भयो त्यस्तो कुरा हुन्न होइन, त्यस्तो कुरा हुन्न।
तपाईँले डायल गर्नुभएको नम्बर
मलाई थाहा छ मेरो लागि हजुरआमा भनेको को हो र मेरो लागि भनेको कति गर्नुभएको छ भन्ने कुराहरू।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले।
कहाँ उठाउँछ नि लाइभमा गएपछि, कहाँ उठाउँछ?
बोलाइदिनुहोस् न उहाँलाई यता। मुद्दा त हालिहाल्नुभयो र सरकारलाई मागेको भन्थे, सरकार म हो, मेरो नाम हो सरकार होइन, मेरो नाम हुन्छ अनि त्यसो भए त्यसमा अल्झेको नाम हुन्छ त्यसमा। उहाँलाई बोलाइदिनुहोस् यता लाइभमा, जस्तै त्यो उहाँले जे भनिदिनुहुन्छ बरु त्यो मेरै अगाडि भनिदिनुहोस् होइन, मेरो अगाडि पनि बसेर भन्न सकिन्छ त्यही कुराहरू जुन आरोपहरू हजुरआमालाई या माथि घरमा कसैलाई दिँदै हुन्छ उहाँले, त्यो आरोप त मेरो अगाडि पनि त बसेर उहाँले भन्न सक्नुहुन्छ नि त, होइन? गलत हुनुहुन्न भने चाहिँ आउनु न त, होइन? मसँग आएर बोल्नुहोस् न यता। दुनियाँको अगाडि आएर राम्रो हुने होइन के, पहिला आफ्नो मान्छेहरूको अगाडि त राम्रो हुन सक्नु पऱ्यो। दुनियाँको अगाडि के छ र, यो दुनियाँले के दिन्छ? भोलि पर्सि त चाहिने त यही हो। भनिदिनुहोस् उहाँलाई यता आइदिनुहोस् भनेर। म उहाँको पनि लाइभमा गएँ, उहाँलाई मैले मेसेज गरेँ, फोन उठेन, न मेरो मेसेजहरू हेर्नुभयो। तर जे मैले भोगेको थिएँ त्यो मेरो हजुरआमाले भोग्नु पऱ्यो भने चाहिँ भोलिको दिनमा, भोलिको खण्डमा जे मैले त्यो 6 महिना 4 महिना जति महिना मैले भोगेको थिएँ त्यो कुरा चाहिँ फेरि मैले मेरो हजुरआमाले भोग्नु भयो भने चाहिँ त्यो चाहिँ राम्रो हुँदैन। त्यसपछि न मेरो आफ्नो जिन्दगी हेर्छु म त्यसपछि, न मेरो के हेर्छु, त्यही हो है। उहाँलाई भनिदिनु होला, यदि आउन चाहनुहुन्छ भने त यता आएर बोलिदिनुहोस्, जे बोल्दै हुन्छ म चुप्प लाएर सुन्छु। पहिला के के बोल्नुहुन्छ म चुप्प लाएर सुन्छु, सत्यता झुट होइन कतिको बोल्न सक्नुहुँदो रहेछ मेरो अगाडि बोल्नुहोस् न, कि त मलाई भेट्न आउनुहोस्, कल गरेको बेला कल उठाइदिनुहोस् होइन। त्यो काम बिगारिदिँदै भाग्दै, काम बिगारिदिँदै भाग्दै गर्ने त्यो के गरेको त्यो? म त मेरो लागि बोल्न आएको होइन, मेरो हजुरआमाको लागि बोल्न आएको, किनभने मलाई थाहा छ मैले के भोगेर आएको छु उहाँको कारणले गर्दा। र त्यही उहाँकै कारणले गर्दा फेरि भोलिको दिनमा मेरो हजुरआमाले त्यो कुराहरू भोग्नु पऱ्यो भने चाहिँ राम्रोसँग थाहा हुन्छ। ठिकै छ, आउनुहुन्न भने चाहिँ मेरो के काम यता लाइभ आएर? म त्यही उहाँसँग बोल्नलाई मात्र आएको यता, सायद म लाइभ आएपछि त मसँग जोइन गर्नुहुन्छ होला भनेर, त्यही पनि त्यही हो।